म सुरु गर्छु है त।
ल
तँलाई थोरै यतै राख्न त, माइकले डिस्टर्ब गर्छ भने। अब यहाँ पक्रेर आफूतिर तान्दैन, यहाँबाट चाहिँ। अनि त्यो अलिक यतै बस्छ होला नि, कुन फ्रेम बस्छ, ठिक छ?
यति हुन्छ। हामी यसरी हेरेर बोल्ने त हो नि होइन, यता हेर्नुपर्छ त।
पर्दैन, उता त पर्दैन, मलाई नै हेरिराख्नु नि। अझै थोरै डाउन गर्ने हो यो। अब डेप्थपट्टिबाट यो साइडबाट थोरै तान्नु अझै। न त्यो होइन, यसलाई चाहिँ ततिर लगाउन तान्न। हो ठिक छ। अब अलिकति उठा त।
ठिक छ,
हो ठिक छ।
आइरहेछ।
माइक चेक, गफ गरौँ हामी, सुरु गरौँ। ओके सुरु गरौँ है त।
ल
नमस्ते, प्राइम एचडीमा यहाँलाई स्वागत छ। म सुरेश देवा, सिजन 2 पोडकास्टमा छौँ हामी। सधैँ चाहिँ आज हामी धेरै गफ गर्छौँ समसामयिक फिटनेसको बारेमा, वर्कआउट पनि देखाउँछौँ होला आज हामी तपाईँलाई। अलिकति धेरै गफ नगरी म तपाईँलाई आजको गेस्ट अवतार श्रेष्ठी, नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते। एकदम
अनि काठमाडौँ आउनु भएको छ, भेटघाट भइरहेछ हाम्रो दिनै, वर्कआउट सँगै गरिरहेछौँ।
हजुर।
कस्तो छ काठमाडौँको इन्भाइरोमेन्ट, कस्तो चलिरहेछ?
अब राम्रै चलिरहेको छ भन्नु पऱ्यो होइन।
नेपाली फिटनेस इन्डस्ट्री, खेलकुद जगतमा अवतार श्रेष्ठ फ्रम धरान हल्ला खल्ला धेरै सुनिन्छ, किन?
अलिअलि हल्ला त हुनु परिहाल्यो नि,
हुनु पर्यो होइन, इन्डस्ट्रीलाई तताउनु पर्यो।
हुनु पऱ्यो।
के छ अहिले, के गर्न आउनुभयो काठमाडौँ?
यस्तो छ, म चाहिँ खास क्लास लिन आएको होइन। म क्लासिक फिटनेस एकाडेमीमा चाहिँ एस र इरेप्सको प्रिपरेसन गरिरहेको छु, लेभल 4 को कोर्स गरिरहेको छु।
पछिल्लो समय हाम्रो नेपाली खेलकुद जगतमा भनौँ, फिटनेस, बडी बिल्डिङ, जुन पनि स्पोर्ट्स सेक्टरमा एथलिटहरूले एकाडेमिक हुनुपर्छ भन्ने कुरालाई अलिक बेसी प्रायोरिटी दिया हो, के लाग्छ?
हजुर। अब एक्सपिरियन्सले मात्रै चाहिँ नहुने रहेछ भन्ने मैले चाहिँ रियलाइज गरेर नै म आएको हो होइन। एकाडेमिक चाहिन्छ नै होइन, चाहिन्छ।
Certification by professional
certification भन्दा पनि एजुकेसन जुन पाइन्छ त्यहाँबाट होइन। अब जस्तै एक्सपिरियन्सले मात्रै हुँदैन नि त होइन, एक्सपिरियन्समा एनाटोमीहरू पढिएको हुँदैन, त्यो एजुकेसन प्लस सर्टिफिकेसन दुइटै।
दुइटै। आज इन्डस्ट्रीमा टिक्नुपर्छ भने, क्वालिटी सर्भिस प्रोभाइड गर्नुपर्छ भने
हजुर। अब यो भनेको चाहिँ आफूले आफूलाई अपग्रेड गर्नु भने जस्तो लागेको छ मलाई चाहिँ होइन।
अपग्रेड गर्नु, टाइम वाइज चल्नु पर्यो।
हजुर हजुर
आज कहाँ गइरहेछ समय, कति अगाडि बढिरहेछ, त्यो अनुसारै चल्नु पर्यो।
हजुर।
हिजो अस्ति हामी जति बेला एउटा ग्राउन्डमा सँगै स्टेज सेयर गर्न जान्थ्यौँ, त्यो टाइमको फिटनेस र आजको फिटनेस अथवा आजको खेलकुद, त्यो टाइमको खेलकुदमा धेरै धेरै चेन्ज भइसकेको छ है नेपालीमा। कस्तो छ?
अब यो कुराहरू भनेको अपडेट भइरहने कुराहरू हो होइन। सो हामी पनि अपडेट भइरहनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
कति राम्रो कुरा क्या। तर पछिल्लो समय अब कसैलाई दोष नदिउँ, त्यो समय त्यस्तै थियो, त्यस्तै माग थियो। आजको समय अलिक डिमान्डिङ पनि भएर आइरहेछ, च्यालेन्ज पनि छ, साइन्सले नयाँ नयाँ कुराहरू डे बाई डे इनोभेसन गर्दैछ, त्यो फ्रेन्डली हुनु पऱ्यो नि त।
हजुर हजुर हजुर, एक्ज्याक्टली एक्ज्याक्टली।
त्यही हो तपाईँ कस्तो लागिरहेछ त? काठमाडौँ गर्मी छ?
अब धरान गर्मी,
काठमाडौँ कि धरान गर्मी यार? धरान गर्मी है।
काठमाडौँ पनि गर्मी नै छ, तर यहाँभन्दा धेरै गर्मी चाहिँ धरान हुन्छ।
तर काठमाडौँको गर्मी चाहिँ अलिक डिफ्रेन्ट पाराको गर्मी हुन्छ क्या। यहाँ हट हट न्युजहरू हुन्छ। धरानको गर्मी चाहिँ केही होला, तर अलिक वेदरको हुन्छ नि, टाइम वाइज गर्मी हुन्छ। काठमाडौँको गर्मी चाहिँ फरक गर्मी हुन्छ है, के लाग्छ यहाँ?
यहाँ चाहिँ अलिक तातिरहन्छ, उता चाहिँ कुल डाउन हुने ठाउँ छ छिटै, यता चाहिँ तातिरहन्छ।
तातिरहन्छ हाम्रो सर। हो, त्यहाँ फलामले फलाम ठोक्ने ठाउँ हुँदैन नि त, त्यहाँ अलिक कम हुन्छ होइन, यहाँ धेरै ठोकिन्छ।
हो।
कस्तो लागिरहेछ यो कुरा?
सही हो, सही सही हो।
धेरै जिम जानु भइरहेछ अहिले पछिल्लो समय अवतारजी।
अब कतिपय चिनेकोहरूले बोलाइरहनु भएको छ, त्यहाँ गइरहेको छु।
हाम्रो आज चाहिँ त्यति धेरै इम्पोर्टेन्ट गफ त थिएन होइन, तर पनि अब टाइम वाइज हाम्रो एथलिटहरू मिस्टर बुल्सम्यानको फिजिक्स टाइटल आफूसँग छ अवतार श्रेष्ठसँग, त्यही पनि उहाँ आफूलाई एकाडेमिक अथवा टाइम वाइज अपग्रेड गर्नलाई काठमाडौँ आउनु भएको छ।
हजुर हजुर हजुर।
कति महिनाको कोर्स हो यो?
यो हामीलाई 3 months गराउने भन्नुभएको छ।
3 मन्थ्सको होइन। यो कोर्स के छ, कस्तो छ, कुनै दिन तपाईँहरूको क्लासेसमै आएर पनि गफ गरौँला होइन।
ए स्योर स्योर।
कतिको वेल एकाडेमिक ट्रेनरहरूले ट्रेनिङ प्रोभाइड गर्नुभएको छ। यो कुराहरू त ठिकै छ, उतै गफ गरौँला।
हजुर
तर आज चाहिँ मलाई के गफ गर्न मन लाग्यो भने एउटा टाइटल लिइसकेको एथलिट्स, एउटा एम्बेसडर एथलिट्स, ऊ पनि टाइम वाइज सर्टिफिकेसन भनौँ अथवा अपग्रेड गर्दै हुनुहुन्छ, काठमाडौँमा आउनुभएको छ, फिटनेसलाई कसरी बुझ्नुभएछ होइन, यी कुराहरू चाहिँ अलिकति डेप्थमा गएर गफ गर्ने हो कि
हजुर हजुर, ठिक छ, गरौँ न।
के लाग्यो जब पढ्न थालिसके पछाडि? अघि भन्नुभयो एनाटोमी पढिन्छ यहाँभित्र, न्युट्रिसन पढिन्छ यहाँभित्र, यहाँभित्र ड्रग्स पढिन्छ, डोपिङ पढिन्छ, एन्टिडोपिङ पढिन्छ, के के पढिसक्नुभयो, के रहेछ अलिअलि?
हजुर हजुर। अहिले त भर्खर स्टार्ट भइरहेको छ हाम्रो होइन, अब 3 विक्स भयो होइन। अब भर्खर प्लान्स मोसन्सहरू पढिँदैछ होइन, जस धेरै नलेज बढ्छ भनौँ न होइन।
म चाहिँ के अझै अपग्रेड गर्नुपर्ने रहेछ, टाइम वाइज अझै नयाँ कुराहरू सिक्नुपर्ने रहेछ भन्ने सोचले नै हो यो क्लास जोइन गरेको।
अभियसली अब धरान यस्तो हो नि त, सानो ठाउँ भयो होइन। अनि अब सर्टिफाइड र नन सर्टिफाइडमा धेरै फरक हुन्छ क्या होइन र। एउटा सर्टिफाइड भनेपछि होइन एउटा विश्वासको आधार पनि भयो नि त।
You mean to say पछिल्लो समय नेपाली जुन यो जिम्नानिजम सेक्टरभित्र छ नि, सबै जिमहरूमा एज अ यति धेरै घुम्नु भएको छ पछिल्लोचोटि काठमाडौँ आएर होइन, के छ सबै जिमहरूमा के रहेछन्, सर्टिफाइड ट्रेनरहरू एभाइलेबल रहेछ, के रहेछ, कस्तो लाग्यो त्यहाँ घुम्दा?
हजुर। अब अहिलेसम्म चाहिँ त्यो भएको छैन होइन। अब म जिमहरूलाई एउटा एडभाइस पनि अब चाहिँ अब आउने उयसमा चाहिँ सर्टिफाइड ट्रेनरहरू राख्नु होइन। ट्रेनरहरूको पनि धेरै हात हुन्छ होइन जिम सञ्चालन।
र त यो कुरा अब आज हामी जेनरल फिटनेसबाट सेयर गर्छौँ होइन,
त्यसकै लागि पनि आएको म सर्टिफिकेसनको लागि होइन।
सो
सर्टिफिकेसन एजुकेसन जे भनौँ होइन।
टाइम वाइज अपडेट भइराख्नु पऱ्यो होइन।
अँ यस।
हामी पनि हेर्छौँ क्या कतिपय सिटीमा एभ्री नेक्स्ट डोरमा चाहिँ जिम खुलिरहेछ आज, डे बाई डे त्यति धेरै जिमहरू खुलिरहेछ, सबैले सर्भिस प्रोभाइड गर्नकै लागि हो होइन।
हजुर हजुर
तर हामीले हाम्रो पनि चाहना के हो भने हाम्रो ट्रेनरले ट्रेनर सर्टिफिकेसन गरेर आउनुभयो उहाँलाई नै राख्नुहोस् भन्ने कुरा होइन क्या, तर हरेक जिमले क्वालिटी सर्भिस दिँदै गर्दाखेरि ट्रेनर कतिको क्यापेबल हुनुहुन्छ, टाइम वाइज कतिको अपडेट हुनुहुन्छ होइन।
हजुर हजुर।
सकेसम्म त सबै जिमहरूले एउटा लेडिज एउटा जेन्ट्स प्रोभाइड गर्दै झनै राम्रो हुन्थ्यो नि होइन।
त्यो चाहिँ चाहिन्छ नि, चाहिन्छ नि।
भनेको काठमाडौँले तान्दैछ बिस्तारै, धेरै अपर्च्युनिटी छ यो सहरमा।
तान्दैछ। गर्नु सक्नेलाई अपर्च्युनिटी छ, अब गर्नु नसक्नेलाई त्यस्तै।
हामी जब मिस्टर बुल्सम्यानको टाइटल होल्ड गऱ्यौँ होइन, त्यसपछि चाहिँ यी अवतार श्रेष्ठको डिमान्ड एज अ कोच कतिको हाई भयो?
हजुर हजुर। अब आइरहेको हुन्छ होइन कतिपय। अब अहिले चाहिँ कस्तो छ भने अब अहिले म एजुकेसनतिर लागेँ नि त होइन, आफूले आफूलाई अपग्रेड गर्नु। सो अहिले चाहिँ मैले सबै होल्ड गरिरहेको छु भनौँ न।
क्लासेसहरू सबै होल्ड गर्नुभएको छ, बुकिङमा पनि छैन अहिले,
हजुर। अब क्लाइन्टहरू छोडेर आएको छु धरानबाट, क्लाइन्ट छोडेर पनि आएको छु होइन। अनि अब चाहिँ अब एक दुईजना चाहिँ लिन्छु कि भन्ने सोचिरहेको छु।
तर यहीँ केटिएमको अहिले।
हजुर हजुर। अब अहिले यहीँ बसिरहेको छु, यहीँ लिनु पऱ्यो होइन।
पछिल्लो समय फिटनेस धेरै माथि गइसकेको छ।
हजुर
इन्टरनेसनल्ली हेर्ने हो भने फिटनेस, व्यावसायिक फिटनेस त्यति नै अगाडि छ, प्रोफेसनल फिटनेस त्यति नै अगाडि छ होइन।
हजुर हजुर।
नेपाल चाहिँ कुन अवस्थामा गुज्रिरहेको जस्तो लाग्छ आफूलाई? कति आफ्नो हाम्रो एथलिटहरूले आफूलाई कतिको प्रोफेसनल बनाउन सक्नु भएको छ आफूले हेर्दा?
अब प्रोफेसनल भन्दा बडी बिल्डिङमा त अब नेपाल अलिक पछाडि नै छ होइन, हामी तल नै छौँ भनौँ न। अझै धेरै नलेज भित्रिनु बाँकी छ नेपालमा होइन। आउँदैछ अब गेमहरू आउँदैछ, इन्टरनेसनल गेमहरू, प्राइभेट गेमहरू आउँदैछ। अब त्यसबाट
नो, I मिन छ नि प्रोफेसनल, I don't mean that कि त्यो उसले कतिको प्रोफेसनल स्टेजहरू कम्प्लिट गर्दैछ भन्ने कुरा फरक भयो होइन।
हजुर।
तर बाई प्रोफेसन एज अ तपाईँ एथलिट हुनुभयो, स्टेज पर्फर्म गर्नुभयो, ब्याक टु our normal लाइफमा तपाईँ पनि त केही व्यावसायिक त बन्नु पऱ्यो नि। तपाईँको प्रोफेसन वाइज, जब वाइज कतिको इङ्गेज छ
यस्तो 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 हो यस्तो हो यस्तो हो। अब जुनै पनि फिल्डमा सबैजना सक्सेस हुँदैन होइन। त्यही हिसाबले अब गर्नेले राम्रो पनि गरिरहनु भएको छ होइन, देखिरहेको छु होइन। मभन्दा कति जुनियर भाइहरूले पनि कति राम्रो गरिरहेको छ होइन, मभन्दा कति सिनियर दाइहरूले पनि कति राम्रो गर्नु नसक्ने पनि कतिजना हुनुहुन्छ होइन, उहाँहरूले पनि गर्नुहुन्छ होला। सो हेरिकन प्रोग्रेस हुँदैछ होइन, अब आर्थिक रूपले पनि प्रोग्रेस हुँदैछ नि।
भनेको नेपाली एथलिट्सहरूले आफूलाई
आफ्नो साइडबाट अर्न गरिरहनु भएको छ होइन। अब कसैको धेरै होला, कसैको थोरै होला, तर कुनै न कसै।
अवतार श्रेष्ठको चाहिँ कस्तो चलिरहेको छ यही कुरा चाहिँ
अब मेरो चाहिँ अहिले कुरा गर्दाखेरि म चाहिँ त्यही एजुकेसन उयसमा लागेर चाहिँ अहिले चाहिँ मैले पुरै टाइम मैले अब मेरो यो कोर्स गर्छु।
यो क्लासेसको लागि त भर्खरै आउनुभयो होइन, तर जब धरानमै थियो कस्तो थियो अपडेट त?
अब यस्तो छ, अब धरान र काठमाडौँलाई कम्पेयर चाहिँ गर्नु मिल्दैन होइन, तर मेरो अब दुई तिनजना क्लाइन्ट हुन्थ्यो। अब त्योभन्दा बेसी म लिँदिनँ पनि क्या भन्नाले अफलाइन चाहिँ त्योभन्दा बेसी अब आफू कम्पिट गर्नुपर्ने हुन्छ होइन, आफ्नो खाना मिलाउनु पर्ने हुन्छ होइन, सबै एनर्जी लस गर्नु पनि सक्दिनँ म होइन, अब वर्कआउट गर्नुपर्ने हुन्छ। अब चाहिँ अब म लगभग 1.5 half year चाहिँ ग्याप लिन्छु भनेर मैले डिसिजन लिइसकेको छु। अब चाहिँ म क्लाइन्टहरू लिन्छु।
भने अब चाहिँ अवतार श्रेष्ठसँग ट्रेनिङ लिने हो, ट्रेनिङ लिने हो, उसलाई पर्सनल कोच हायर गर्ने हो भने अवतार श्रेष्ठ अभाइलेबल हुनुहुन्छ अहिले चाहिँ।
मेबी काठमाडौँमै। हजुर, अहिले चाहिँ
That mean feel free to text the coach.
yes Sure.
के छ अनलाइन केबाट बेटर?
मेरो इन्स्टाग्राम छ। हजुर हजुर, अवतार श्रेष्ठ छ, टाइप गर्ने बित्तिकै आउँछ।
इन्स्टाग्राम अवतार श्रेष्ठ अफिसियल। बुकिङ खुल्ला छ अहिले होइन?
यस, स्लट खुल्ला छ भन्नुभयो।
अनि काठमाडौँमै छौँ नि त होइन, काठमाडौँकै कुरा गरौँ न।
हजुर हजुर।
जिमहरू आफूलाई चाहिँ हामीले एउटा प्लान गरिरहेको छौँ नि, जस्तै 6 डेज होइन, डिफ्रेन्ट जिम इन सिटी, यो प्लान गरिरहेको छौँ हामी दुईजनाले।
ए
के लाग्छ यो प्लानले कतिको रमाइलो हुन्छ होला?
यो प्लानले रमाइलो पनि अनि धेरै कुरा सिक्नु पनि पाइन्छ जस्तो लाग्छ। नयाँ जिम होइन, डिफ्रेन्ट इक्विपमेन्ट होइन, अब सबै जिममा सबै इक्विपमेन्ट हुँदैन नि त, डिफ्रेन्ट इक्विपमेन्ट अब हेर्दैछौँ होइन। नयाँ नयाँ जिम खुलेको छ, कतिवटा जिम हामी पनि गएर गरेको छैन मलाई।
मैले पनि त्यही प्लान गरेर नै हो क्या, यो हामीले 6 दिनको चाहिँ एउटा प्लान गरौँ, सकेसम्म 7 डेज नै गरौँ, 8 डेज नै गरौँ, तर एभ्री डे गरिँदैन होला होइन।
हजुर,
प्लान गरेर मलाई पनि त्यो हरेक जिममा गएर उहाँहरूको त्यो जिमको इन्भाइरोमेन्ट होइन, ट्रेनरहरू सब अफकोर्स हामीले अब्जर्भ गर्छौँ होला नि त होइन, धेरै कुरा सिक्छौँ होला, हेर्छौँ होला।
धेरै कुरा सिक्नु पाइन्छ नि, धेरै धेरै कुरा, धेरै।
मलाई पनि त्यो एकदमै इन्ट्रेस्ट थियो क्या। अनि मैले अवतार श्रेष्ठ यहीँ दुईजना सँगै छौँ भने फ्री टाइम, अब टाइम त फ्री त छैन होइन, क्लास लिन आइरहेको छ, त्यही पनि मैले चाहिँ त्यो कन्सेप्ट लिएर आएँ। सो
जिमको लागि चाहिँ अलिकति फ्री बनाउनै पर्ने अवस्था हुन्छ होइन त।
होइन, हामी कुन टाइममा गर्छौँ यो ब्लग?
हामी मर्निङ गर्नुपर्छ, मर्निङ।
मर्निङमा?
हजुर,
That mean every 7 to 10, 3 hours.
7 to 10, 10मा चाहिँ घर पुग्नुपर्छ म। हाम्रो क्लासिक फिटनेस एकाडेमीको सर स्ट्रिक्ट हुन्छ।
So आज हामी तपाईँहरूलाई होइन यो यस्तो कुराहरू पनि सेयर गर्दैछौँ, यो अफिसियल नै तपाईँहरूलाई हामी भन्दैछौँ। मेरो फिटनेसले 6 दिन 6वटा जिम, मेबी 7वटा चुज गर्छौँ होला है, के गरौँ एउटा चाहिँ उसमा राखौँ न, वाइल्ड कार्ड इन्ट्री राखौँ न जिमलाई पनि होइन।
मेबी
हामी
त्यसमा हाम्रो गेस्टहरू पनि हुनुहुन्छ कुनै कुनै उयसमा।
कुनै कुनै जिममा हामी विथ गेस्टमा पनि गर्छौँ होइन। हामीले त्यो प्लान गरिरहेको छौँ, सायद त्यसले केही चेन्ज लिएर आउला मेरो फिटनेसबाट पनि तपाईँलाई सिटीमा कुन जिम चाहिँ कुन लोकेसनमा रहेछ, कतिको रमाइलो रहेछ, यी कुराहरू पनि हामी सेयर गर्छौँ होइन।
कुन जिम चाहिँ पर्फेक्ट रहेछ आफूलाई भन्ने कुरा पनि देखिन्छ नि त।
कुन जिम चाहिँ पर्फेक्ट रहेछ, कुन जिमको चार्ज कति रहेछ होइन, कति चार्ज गर्नुभएको रहेछ मन्थली, यी कुराहरू पनि सेयर गर्छौँ है।
कुन चाहिँ
यो पनि एउटा रमाइलो पक्ष हुन्छ जस्तो लाग्दैछ यार मलाई त।
रमाइलो, अलिकति अब धेरै कुरा नलेज सेयर गरे जस्तो पनि हुन्छ नि त होइन। अब त्यहाँ नलेजहरू पनि सेयर गरिन्छ, आफूले आफ्नो नलेज, अब त्यहाँ जिमबाट नलेज कतिवटा पाइहाल्ला होइन।
त्यहाँ पनि सिक्नुपर्छ हामीले, त्यहाँको कोचहरू छ नि, हामी धेरै कुराहरू सिक्नुपर्छ।
अभियसली सिक्नु पाइहालिन्छ नि त, नयाँ ठाउँ भन्ने बित्तिकै नयाँ कुरा त सिक्नु पाइहाल्छ।
सो तपाईँहरूलाई चाहिँ जसले आज हामीलाई हेर्दै हुनुहुन्छ, तपाईँहरूलाई हामी as a coach, as a athletes पनि हो होइन, हामी पनि 6वटा जिम टार्गेट गरेर 6वटा जिम जाँदैछौँ। हामी पनि सिक्ने कोसिस गर्छौँ, बुझ्ने कोसिस गर्छौँ, अनि तपाईँहरूलाई पनि हामी यति धेरै सेयर गर्छौँ।
नलेज त मलाई लाग्छ कि जसकोबाट जताबाट लिनु पाए पनि राम्रो कुरा हो होइन र, चाहे म मेरो मभन्दा जुनियर होस्।
होइन, सिक्ने उमेर चाहिँ हुन्छ नि एज अ ह्युमन बिइङ होइन, हामीले चाहिँ त्यो दिनसम्म क्या सिक्दा सिक्दै हामी सकिन्छ क्या। मलाई पनि त्यही नै लाग्छ नि, को चाहिँ पर्फेक्ट हुन्छ र होइन। हामीले दुई तिनवटा कुराहरू बुझ्यौँ होला, दुई तिनवटा डम्बेलहरू डिफ्रेन्ट डिफ्रेन्ट मोसनमा उचाल्न त जाने होला नि, अरू के त्यहाँ पनि जान्छौँ, अर्को त्यही कुरा सिकाउनु
हामीले पनि सिक्ने हो, सिकाउने पनि हो, त्यही हो होइन।
होइन। तर अब आज इन्डस्ट्री कसरी चलिरहेछ भन्ने कुरा बेटर बुझ्न पनि त सजिलो हुन्छ नि। अरू के के कुरा सेयर गर्न मन छ जुन प्लानभन्दा बाहिर हामी?
प्लानभन्दा बाहिर भन्नाले अब फिजिक्स सोहरूको कुरा गर्नु पर्ला होइन।
हुन्छ, गरौँ न।
फिजिक्स सो मेरो इच्छा चाहिँ क्या, नेपालमा एउटा फिजिक्स सो जसमा चाहिँ अब men physique, classic physique, women physique मात्र क्याटेगोरी भएको एउटा सो होस् भन्ने चाहिँ मेरो इच्छा हो क्या।
एज अ एथलिट आफूले जुन स्टेज कम्प्लिट गरेर आइसकेपछिको आज
डिफ्रेन्ट टाइप त्यो एउटा डिफ्रेन्ट हुन्छ नि त होइन, त्यस्तो सो भएको छ जस्तो मलाई लाग्दैन।
भनेको नेपालमा कुनै एउटा यस्तो सो होस्
जसमा चाहिँ फिजिक्स मात्र होस्।
फिजिक्स मात्रै, किन बडी बिल्डिङ इन्ट्रेस्ट गर्नु मन छैन?
होइन, मलाई लाग्छ अहिलेको इन्डस्ट्रीमा, बडी बिल्डिङ इन्डस्ट्रीमा फिजिक्स एथलिटहरू थुप्रै हुनुहुन्छ क्या होइन, जसले प्लेटफर्म भेट्नु भएको छैन होइन, राम्रो एउटा होइन। अनि अलिकति फिजिक्स सोलाई चाहिँ अलिकति पछाडि राखेको जस्तो देख्छु क्या म।
ओके, फिजिक्स सो भन्नुभन्दा पहिला पनि हामी फिजिक्सको चाहिँ कुरा गरौँ न, मेन फिजिक्सको कुरा गरौँ न।
हजुर हजुर।
आफू मेन फिजिक्स एथलिट होइन, कतिको एफोर्डेबल छ, कतिको फिजिक्सको एथलिटलाई कतिको एफोर्डेबल छ, कतिको कम्फोर्ट छ डेली मुभमेन्टको लागि, एज अ ड्युटीको लागि, व्यवसाय गर्नको लागि अथवा एफोर्डेबल सबै कुराबाट
भन्नाले कतिको
कम्पेरिटिभली बडी बिल्डर्स र फिजिक्समा
नै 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 अब बडी बिल्डिङै हो त्यो पनि होइन, अलिकति अब फिजिक्सको डिफ्रेन्स हो, तर गर्ने मेहनत त त्यही हो, अलिकति अब स्टाइल अफ एक्सर्साइज अलिकति भिन्न भिन्दै होला होइन।
एउटै हो। लिभिङ स्टाइल केही फरक हुन्छ दुईजना?
लिभिङ स्टाइल, डाइट त I think same हो,
सेम हो।
सेम।
वर्कआउट
अब सबैको आफ्नो हुन्छ, तर अब एउटै एउटै हो भनौँ न, सिमिलर। वर्कआउट चाहिँ अब एथलिट अनुसारले अलिकति डिफर गर्ला, तर अब
पर्टिकुलर मसल्स टार्गेट एउटै हो होइन?
एक्सपेन्सेस त मलाई जहाँसम्म लाग्छ एउटै हो।
एउटै हो। सो that's why body बिल्डिङलाई मात्रै टार्गेट गरेर धेरै इभेन्टहरू भयो है।
मैले भन्नु खोजेको चाहिँ प्रायोरिटाइज होस् फिजिक्स सोहरू पनि, फिजिक्स गेम पनि होइन, मेन फिजिक्स, क्लासिक फिजिक्स, काहीँ मेन फिजिक्स हुन्छ, क्लासिक फिजिक्स हुँदैन। नेपालमा क्लासिक फिजिक्स एथलेटहरू छैन त? छ नि होइन, उनीहरूले बाध्यले बडी बिल्डिङ खेल्नु परिरहेको छ होइन त? हो नि होइन।
So you mean classic physique, classic men physique.
जसले क्लासिक फिजिक्समा म आफ्नो पहिचान बनाउँछु भनेर निस्किनु भएको छ, अथवा मेन फिजिक्समा आफ्नो पहिचान बनाउँछु भनेर निस्किनु भएको छ, उहाँहरूले त्यो सोहरू नहुँदाखेरि बाध्यले बडी बिल्डिङमा छिर्नु परिरहेको छ नि त होइन त? अब त्यही भएर मैले चाहिँ त्यसलाई चाहिँ अलिकति प्रायोरिटीमा राख्दाखेरि चाहिँ राम्रो भनेर त्यो सोहरू भयो भने कमसेकम राइज हुन्छ होइन। I think 50% खेलाडीहरू त फिजिक्सबाटै आउँछन्।
अब हाम्रो पालामा सुरु गर्नुपर्छ हामी
मेरो पनि एकदम इच्छा, सपना भनौँ न त्यो छ, कुनै दिन सायद
फिजिक्स क्लासिक
क्लासिक अथवा फिजिक्स हो, कता क्लासिक हो अथवा
इभेन्टहरू एज मच एज
जस्ट फिजिक्सलाई प्रायोरिटी दिएर चाहिँ एउटा सो हुनु पर्यो, एउटा दुइटा, किन एउटा स्टार्टिङ भएपछि त काहीँ न काहीँबाट अरूले पनि स्टार्ट गर्ला होइन।
यो एउटा एथलिटले
यो भन्नु खोजेको मैले यसो होइन कि फेरि बडी बिल्डिङलाई, बडी बिल्डिङको सो त हरेक ठाउँमा हरेक उयसमा भइरहेको छ नि त, जस्ट उनीहरूलाई पनि अलिकति राइजमा फ्रन्टमा चाहिँ राख्नु पायो भने अझै मोटिभेट हुन्छ एथलेटहरू भन्ने मात्रै मेरो इच्छा, मेरो आफ्नो इच्छा, अब सपना भनौँ न।
एक्सपोजरको हिसाबले पनि होइन, त्यो त सेयर गर्न पाइयो नि त।
त्यो मैले मात्रै होइन, कसैले पुरा गरिदियो भने पनि म खुसी हुन्छु।
एज अ आइडियल एथलिट्स भएर आइसकेपछि जति आफूले यो कुरा राख्नुको पछाडि सायद त्यो फलोवर्सहरू होइन, इन्ट्रेस्टेड एथलिट्सहरू, उनीहरूको त्यो कुरा
न यो सपना त मेरो मात्रै होइन कि मलाई लाग्छ सायद धेरै एथलेटहरूको सपना होला, यङ एथलेटहरूको धेरैको सपना होला, किनभने उहाँहरूको इच्छा हुन्छ म्यान फिजिक्सबाट स्टार्ट गर्ने होइन, क्लासिक फिजिकबाट स्टार्ट गर्ने, तर उहाँले त्यो गेम त्यो प्लेटफर्म अथवा त्यो क्याटेगोरी नभेटेपछि बाध्य भएर बडी बिल्डिङमा जानु परिरहेको हुन्छ होइन।
अहिलेको यङ एथलिटहरू,
तर मनपर्ने क्याटेगोरी यो हुन्छ, त्यो क्याटेगोरी नै नभएपछि त बाध्य भएर बडी बिल्डिङ खेल्नु परिरहेको।
सो धेरै धेरै यङ एथलिटहरूको युथहरूको चाहिँ इन्ट्रेस्ट बाध्य नहोस् उनीहरू, हामी प्लान गरौँ।
मैले देखेको पनि छु नि त यो कुराहरू। अहिले राइज भइरहेको क्याटेगोरी हो नि त यो त होइन त, त्यही भएर मात्र भनेको।
यसमा हामी पनि अहिलेसम्म चाहिँ हाम्रो जति सङ्घ संस्थाहरू हुनुहुन्छ, जसले इभेन्ट अर्गनाइज गर्नुहुन्छ उहाँहरू सबैले अझै बेसी कोअर्डिनेट गर्ने कुनै कोसिस गर्छौँ।
हजुर
त्यो सँगसँगै कुनै दिन फिजिक्स अथवा मेन फिजिक्स क्लासिक मात्रै होस् न भन्ने कुराहरूलाई त्यसलाई पनि कुनै दिन हामी प्लान गर्नुपर्छ। अब हामीले नगरे कसले गर्छ यार इन्डस्ट्रीमा, हामीले गर्नुपर्छ।
ठिक छ। त्यही त, समयले साथ दियो भने पोसिबल हुन्छ।
दिन्छ, हामी लाग्नुपर्छ। हाम्रो युथहरूले, हाम्रो टिमहरूले, हाम्रो साथीहरूले, उहाँहरूलाई पनि त स्टेज हो नि त होइन, एक्सपोजर उहाँहरूकै लागि हो।
एकदम एकदम एकदम
हामी स्टेज प्लान गर्छौँ भने अफकोर्स हामी नै त स्टेजमा जाँदैनौँ होला नि त।
मलाई लाग्छ धेरैको चाहना होला यो होइन, जुन मैले अहिले भने धेरैको चाहना जस्तो लाग्छ मलाई चाहिँ।
ठिक छ, यो पनि हामी सेड्युलमा राख्नुपर्छ कुनै दिन। जस्तै अहिले 6वटा जिममा हामी डिफ्रेन्ट डिफ्रेन्ट वर्कआउट गर्छौँ भने जस्तै एक दिन हामी क्लासिक गरौँला नि। म यस्तो हेर्छु क्या, आफूले त्यो भन्दै गर्दाखेरि मेरो फिटनेस क्लासिक भनेर आउँछ होला त्यस्तो त्यस्तो।
प्लिज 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 छिटो चाँडो।
एक्ज्याक्टली म यति बेलै भनेर अहिले एनाउन्स गर्न त हामी सक्दैनौँ होइन, किनभने भर्खरै हामी मेरो फिटनेस भर्खरै हामी ग्रो गर्दैछौँ।
ठिक छ।
तर एक लेभलमा गइसकेपछि हामीले जब
मलाई विश्वास छ कुनै न कुनै टाइममा होइन, मैले नै गरिनँ भने, तिमीले नै, तपाईँले नै गर्नु भएन भने कसै न कसैले गर्छ होला, धेरैजनाको दिमागमा होला यो।
गर्नुपर्छ गर्नुपर्छ। अहिले पछिल्लो समयको जो युथहरूलाई एउटा प्लेटफर्म क्रिएट गर्नुपर्छ जहाँ चाहिँ physiques, classic physiques, classic body बिल्डिङसम्मको एउटा डिफ्रेन्ट होस् न, मजा होस् होइन। बडी बिल्डिङको आफ्नो मजा, बडी बिल्डिङको स्टेजको एउटा चाम त फरक वाउ नै छ होइन।
बडी बिल्डिङमा मजा छैन भनेको होइन, बडी बिल्डिङ त अल ओभर नेपाल भइरहेको छ, जहाँ पनि हुन्छ होइन, जसरी जता पनि भइरहेको हुन्छ।
त्यही पनि तर पछिल्लो समय
अनि त्यसमा समेटेर फिजिक्स सो चाहिँ काहीँ काहीँ कुनै कुनै अर्गनाइजरहरूले गर्दै हुन्छ। अनि त्यसको लागि धेरै हामी आभारी नै छौँ, धन्यवाद हुन्छ।
ए यो मेन यो कुरा गर्दै गर्दा रिसेन्टली धरानमा एउटा इभेन्ट भएको थियो,
मिस्टर कोसी, हजुर हजुर।
मिस्टर कोसी, त्यहाँ फिजिक्सलाई समेटेको थिएन।
छैन छैन छैन।
आफै धरानबाट अनि के कुरा राखेन त्यहाँ, यो कुरा राख्नुहुन्न
अब त्यो चाहिँ कस्तो भयो भने त्यो चाहिँ अब एउटा सानो इभेन्ट हो भनौँ न होइन। अब त्यसमा चाहिँ अब अलिकति पोसिबिलिटी हुँदैन क्या। अब सानो एउटा इभेन्ट मिस्टर कोसी होइन, जसको क्यास प्राइस पनि थोरै हुन्छ होइन। अनि त्यहाँ पोसिबल मेबी अब नेक्स्ट इयर
होइन। तर पनि हाम्रो चाहना जस्तो छ नि, क्यास प्राइस म्याटर गर्दैन नि त कति ठाउँमा।
होइन। मैले भनिरहेको छु, मैले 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 मैले
ग्रो गर्दै गर्दाखेरि हामी काठमाडौँलाई मात्रै टार्गेट गरेर मेन फिजिक्स गर्ने, काठमाडौँलाई मात्रै टार्गेट गरेर क्लासिक बडी बिल्डिङ गर्नुभन्दा स्टेट अब अहिले डिफ्रेन्ट स्टेटहरू भनौँ न, कोसीले गर्दै गर्दाखेरि पनि सबै ठाउँमा हुनु भएदेखि
मेरो विचारमा सबैतिर हुनुपर्छ होइन। सबै बडी बिल्डिङ सोमा यो सबै समेटेर गरेको भए त यो कुराहरू पनि निस्किँदैन थियो, तर सबैमा छैन नि त होइन।
हामी पनि त्यो बिस्तारै त्यो पनि होस् होइन, त्योभन्दा फरक पनि एउटा टाइटल नै लिएर आउनु भन्ने कुरा पनि एकदमै एग्री विथ you है।
हो,
अनि जस्तै हामीले आज बसेर वर्कआउट प्लानहरू गर्छौँ नि एज अ कोच,
हजुर हजुर।
जेनेरल मान्छेलाई, एज अ जेनेरल पब्लिक, जस्तै धरानको मान्छेको एउटा वर्कआउट चार्ट र काठमाडौँको जसले जेनेरल वर्कआउट चार्टहरू कस्तो लाग्यो, एउटै लाग्यो कि सिमिलर लाग्यो कि कतिको फरक लाग्यो?
एउटा कोचले दिने अब त्यो चाहिँ अब यस्तो हो, अब हामीले दिने चार्ट भनेको हाम्रो एक्सपिरियन्स जति नलेज छ त्यति छ होइन। अब अहिले चाहिँ अब एकाडेमिक हिसाबले भर्खर लर्न गर्दैछु म पनि होइन, भर्खर सिक्दैछु होइन। अब प्लान कसरी बनाउने के गर्ने अब चाहिँ कम्प्लिटली चाहिँ सिकेको छुइनँ मैले पनि होइन, भर्खर सिक्दैछु। यही कुराहरूको लागि नै आएको म पनि होइन, यही नलेजहरू पाउँछु भनेरै आएको हो।
सो you mean वर्कआउटको formation, chart, बडीको पोस्चर ड्युरिङ वर्कआउट, मोसन होइन, उसले मसिनमा गरोस् या डम्बेलले गरोस् फरक कुरा हो, तर टार्गेट अफ मसल चाहिँ थाहा पाओस् भन्ने कुरा नै हो नि होइन, केमा के गर्दैछ भने।
हजुर। अब त्यहाँ धेरै कुरा आउँछ, पोस्चर मात्रै होइन, अब स्टार्टिङदेखि क्लाइन्टको अब के छ कसो छ होइन, हेल्थ वाइज के छ सबै कुराहरू।
र त त्यो चाहिँ एउटा ट्रेनरले बुझ्ने कुरा भयो होइन।
हजुर हजुर।
स्टुडेन्टले भनेको त जसले लिनुहुन्छ, जसले सिक्नुहुन्छ, ट्रेनरले जे सिकायो त्यही त सिक्नुहुन्छ नि त होइन।
त्यही भएर चाहिँ यो चाहिँ हेल्थसँग रिलेटेड भएको हुनाले नै एकाडेमीबाट क्लासेसहरू लिएर होइन आफू एजुकेटेड भएर ट्रेन गराउँदाखेरि चाहिँ धेरै राम्रो हो।
सो you mean अबको नेपाली फिटनेस इन्डस्ट्रीहरू चाहिँ धेरै एकाडेमिक कोचेसहरूले नै ह्यान्डल गर्नुहुन्छ, उहाँहरू
अब नेपालमा अब एकाडेमीहरू पनि अब national wise international wise certification हुने एकाडेमीहरू आइसकेको छ। होपफुल्ली अरू एकाडेमी पनि आउने प्रोसेसमा होला होइन। सो अब जति एकाडेमीहरू आयो होइन, अब पहिला बाहिर गएर पढ्नु पो गाह्रो थियो त होइन। मैले पनि अब सुरुमा त अनलाइनै कोर्स खोज्दै थिएँ होइन, त्यसपछि क्लासिकले ल्याउन आँटेको भनेपछि मैले मलाई लाग्छ मैले फर्स्टमा उयो गरेको होला, रेजिस्ट्रेसन फर्स्टमा गरेको होला होइन।
रेजिस्टर गर्नेमा।
अब सजिलो भयो नि त मलाई, सजिलो भन्नाले पनि अब बाहिरबाट आएर बस्दाखेरि गाह्रो त अलिकति गाह्रै हुन्छ, तर बाहिर गएर पढ्नु, नेपाल बाहिरबाट गएर पढ्नु र नेपालभित्रै बसेर पढ्नुमा धेरै फरक पर्छ नि त होइन।
सो धेरै कुराले सजिलो छ, फिटनेसमा चेन्जेस आउनलाई सजिलो पनि हुन्छ अब बुझेर स्टडी गरेर आएछ।
एकदम। अब चाहिँ अब जस नलेज गेन गर्नुलाई चाहिँ अलिकति सजिलो हुन्छ भनौँ न एकाडेमीहरू छिरेको हुनाले।
यो अपडेट हामी सबैको लागि हो, खुसीको कुरा हो होइन। ओके, हामी आज धेरै वर्कआउट गरेर थाकेको पनि छौँ, धेरै कुरा चाहिँ नगरौँ होइन।
हजुर।
हामी उहाँहरू सबैलाई हाम्रो वर्कआउट भिडियो पनि अब सेयर गर्छौँ एज अ भ्लग उसमा छ होइन, त्यही हेरौँ, त्यही कुराहरू गरौँ न त है, त्यही सेयर गरौँ।
ए हुन्छ, Sure sure,
Thank you, धेरै थाकेको छ, धेरै गफ नगरौँ है।
हस् हस्, धन्यवाद।
Thank you, thank you for your time. After long time yeah road vlog अनि आज वर्कआउट भ्लग गर्ने प्लानमा हो हामी। थोरै सधैँभन्दा अलिकति फरक हुन्छ होला आज। आजको वर्कआउट पार्टनर अथवा आजको गेस्ट, आजको भ्लगमा चाहिँ म्यान फिजिक्स अहिलेको मिस्टर बुल्सम्यान अवतार श्रेष्ठजी हुनुहुन्छ। लगभग धेरै वर्कआउट हामी सेयर गरेर वर्कआउट पनि गर्छौँ, त्यो कुराहरू पनि सेयर गर्छौँ आज। अनि यो बिहानै कति पछि क्या मलाई यस्तो खालको भिडियो फेरि बनाउन मन लाग्यो। अहिले पोडकास्टको सिजन छ मेरो फिटनेसमा, तर पनि कहिलेकाहीँ अलिकति फरक खालको काम गरौँ न फेरि, लाइक वर्कआउटहरू। अनि सबैले भन्दा अहिले फेरि अर्को कुरा के भइसक्यो भने माइसेल्फ एथलिट होइन, तर सबैले ओ मलाई त्यो मैले त बडी बिल्डिङ नै बिर्से जस्तो, फिटनेस नै बिर्से जस्तो फिल भइसक्यो क्या। सो होइन, ब्याक टु ट्र्याक एगेन फेरि एकचोटि चाहिँ अब भ्लग पनि ऱ्यान्डमली भ्लग पनि सुरु गर्नुपर्छ होला, लाइक this यस्तो अब वर्कआउटहरू। अनि अहिले चाहिँ वर्कआउट नेपालमा पछिल्लो समय एकदमै अपडेटेड भर्सन आइसकेको छ। सबैले आफूलाई एकदमै डे टु डे अपडेट गरिराख्नु भएको छ, धेरै कोचहरूले, धेरै लिजेन्ड एथलिटहरूले, आइकन एथलिटहरूले। त्यो पनि कुराहरू सेयर गर्न पाइछ नि त। फेरि पोडकास्टमा फरक उस वेबाट हुने भयो, तर ड्युरिङ वर्कआउट मोमेन्ट सेयर गर्न मन लाग्यो क्या। सो लगभग लगभग अब मसल एन्ड फिटनेस पुगे पुगे जस्तो लाग्दैछ मलाई। म प्रायः सधैँ वर्कआउट गर्ने ठाउँ हो यो, मेरो लागि चाहिँ बेस्ट प्लेस। ओके, Oh shit.
धन्यवाद। यो फेरि लाने पुग्यो।
Welcome to Mero Fitness. See guys, Avatar Shrestha.
Hello,
आजको भ्लगमा चाहिँ
आज मेरो इन्टरभ्यू।
अल्सो सँगै जनरल सेक्रेटरी आइएफबिबी नेपालको पूर्व जनरल सेक्रेटरी, अहिले नेपाल बडी बिल्डिङ फिटनेस फेडरेसनको फेरि पनि जनरल सेक्रेटरी। ल आराम छस् नि, सकुशल आइपुगिस्?
सकुशल एकदम।
ल या गुड मर्निङ एभ्रीवान, नमस्ते। प्राइम एचडीमा यहाँलाई स्वागत छ। भेरी गुड मर्निङ फ्रम मेरो फिटनेस सँगसँगै मसल एन्ड फिटनेसबाट। सधैँभन्दा आज अलिकति फरक, तर हेलो अवतार, गुड मर्निङ। मेरो फिटनेसमा वान सेकेन्ड ब्लगमा स्वागत छ तँलाई।
धन्यवाद।
आज चाहिँ थोरै फरक, यो बिहानै होइन भेट पनि भयो, गफ पनि गऱ्यौँ, अनि कस्तो चल्दैछ, के हुँदैछ, हाम्रो star athlete, champion athletes Kathmandu किन आइरहेछ, यही विषयमा गफ गर्ने अनि सँगै वर्कआउट गर्ने भनेर चाहिँ यो इन्डोर प्लान गरेको। के छ साथी खबर?
सबै ठिकै छ भन्नु पऱ्यो है। अब काठमाडौँ आइरहेको छु होइन, अब अलिकति नयाँ ठाउँ जस्तो लागिरहेको छ। हुन त सधैँ आइरहन्छु, अब धेरै समयको लागि आएर चाहिँ नयाँ ठाउँ जस्तो लागिरहेको छ।
काठमाडौँ नयाँ होइन होला।
काठमाडौँ पुरानै भए पनि अब धेरै लामो बस्दाखेरि चाहिँ अब बाहिरको खेलाडीलाई अलिकति गाह्रो हुन्छ भनौँ न।
हामी मेरो फिटनेसमा जुन पछिल्लो समय हाम्रो सिजन 2 पोडकास्ट चलिरहेछ होइन, पोडकास्टमा नि हामी बस्यौँ after Bullsman.
बस्नु Bullsman,
Once again congratulation यार, बुल्सम्यानको
thank you, thank you so much मेरो फिटनेसलाई एकदम
ambassador, fitness ambassador, main physique ambassador. कस्तो चल्दैछ यार?
170 एबभ राम्रै चल्दैछ भने ठिकै। फिटनेस आफ्नो यसलाई लेभल अप गर्नु खोजिँदैछ।
आज हामी अवतारको workout chart, season off season अथवा के छ अहिले, सिजन हो कि अफ सिजन हो?
अहिले अफ, एकदम अफ भन्नाले पनि एकदम बडीलाई रेस्ट दिने प्रोसेसमा छु भनौँ न। अब धेरै back to back गेमहरू पनि भयो होइन, रिकभरी एकदम बडीलाई होइन, अब स्ट्रेस एकदम बेसी भयो नि त बडीलाई अब।
You mean recovery hour? सेम लाइक मी, म पनि त्यहीँ छु। आज हामी वर्कआउट पनि गर्दैछौँ है। आज के छ हाम्रो वर्कआउट चार्टमा, के गर्छौँ?
आज हामी चाहिँ सोल्डर गर्छौँ।
सोल्डर गर्छौँ। सोल्डर मेजर मसल्स सोल्डर राखेर सेकेन्डरी मसल्स केहीलाई गर्छौँ कि कन्टिन्यू सोल्डर मात्रै?
ट्रापेजस पनि अलिकति।
ट्रपेजेस के छ यसमा? अवतारको चाहिँ कस्तो छ अहिले? हामी पनि त गर्दै गर्दा सबै हेर्छौँ होइन।
अहिले त्यस्तो केही अब त्यस्तो यो छ भन्ने छैन, जस्ट नर्मल वर्कआउट गरिन्छ होइन। अब सकेसम्म बडीलाई रिकभर गर्नु कोसिस गरिन्छ, त्यति मात्रै।
ओके, हामी धेरै बेर गफ नगरौँ आज होइन। बिफोर वर्कआउट के स्ट्रेचिङ गर्छौँ?
हजुर, एकछिन हल्का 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 त गरिसकेको छौँ हामीले, अब हल्का गर
वार्मअप स्ट्रेचिङ कति मिनटको हुन्छ लगभग?
5 मिनट्स।
होइन, यस्तो छ क्या, धेरैको कुरा के पनि आउँछ भने जस्तै हाम्रो एथलिटहरूको चाहिँ कस्तो हुँदो रहेछ त वर्कआउट सेसन होइन, जस्तै बिफोर वर्कआउट के गर्ने रहेछ, ड्युरिङ वर्कआउट जस्तै भेरिएसन टु भेरिएसन एक्सचेन्ज गर्दाखेरि रेस्ट पिरियड कति रहेछ, यो कुराहरू पनि सोधिरहेको हुन्छ कि त्यही नै सो गरौँ भन्ने कुरा हो क्या।
यो त अब आफ्नो अब गोल अनुसारले हो होइन, के गरिँदैछ भन्ने कुरामा फरक पर्छ। अब अहिले अब पुरै रेस्ट पिरियड जस्तो भनौँ न, मेरो त अब एकदम रेस्ट पिरियड जस्तो, त्यसमा त्यो धेरै फोकस गरेर अब योै गर्नुपर्छ मैले भन्ने चाहिँ छैन है specifically.
त्यो चाहिँ yourself as a professional athlete भयो होइन। र तर हामीलाई जस्तै मेरो फिटनेस अनि हामीले जुन म्यासेज डेलिभर गर्न खोजेको हुन्छ नि, त्यो चाहिँ प्रोफेसनल एथलिटको चाहिँ एक्सपोजर भयो। तर नर्मल पर्सनको लागि जसले चाहिँ फिटनेसलाई हेर्छ, फिटनेस फ्रिकहरूलाई फलो गर्छ, जसको फ्यानहरू हो, उहाँहरूले चाहिँ के हेर्नुपर्छ, उसको वर्कआउट चार्ट कस्तो हुँदो रहेछ, क्युरियोसिटी हुन्छ नि त होइन। त्यो पनि त्यहाँमध्ये अब अवतारको एउटा प्रदेश नम्बर 1 कोशी प्रदेशबाट बिलङ गर्छ अवतार श्रेष्ठ, यति धेरै फ्यान फलोवर छ। अहिले त अवतारको त पूर्वमा भन्दा पश्चिम महेन्द्रनगरतिर बेसी फ्यान छ होला यार।
होइन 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 होइन, यस्तो हो, अब हामीलाई चिन्ने भनेको यो फिल्डको त हो नि होइन। नेपालभरि जहाँ जहाँ यो फिल्डमा मान्छे हुनुहुन्छ प्रायःले चिन्नुहुन्छ, खुसी लाग्छ।
स्टार्ट गरौँ या ओके, सँगै गरौँ, हामी सँगै वर्कआउट गर्छौँ।
स्योर। स्ट्रेच गरौँ हल्का है, फुटदेखि स्ट्रेच गरौँ, फुटदेखि गरौँ है।
होइन, सिङ्गल सिङ्गल गरौँ। म चाहिँ स्किपिङ गर्छु क्या प्रायः, एक दुईवटा गर्छु।
ल ल म हल्का स्ट्रेच गर्छु नि त है।
यही उसमा गरौँ न, बोल्दै गर्दा पनि हुन्छ, सेयर गर्दा हुन्छ।
ल
ओके म्यान,
ल ल, म चाहिँ हल्का के छ
मेरो चाहिँ प्रायः त्यो म ट्रेडमिल 10 मिनट गर्छु। आज ट्रेडमिल यहाँ बत्ती छैन, सो स्किपिङ सँगसँगै गरौँ न। प्रपोज गर्नेलाई युज गर्छु कहिलेकाहीँ ट्रपेजेस, लोवर ट्रपेजेस।
यस्तो हो, यस्तो हो क्या,
अनि मैले आफ्नो एन्सर अनि कतिपय जस्तै आफूले इरेप्स एरेप्स एस इरेप्स गर्दै गर्दा अथवा पर्टिकुलर यो मसलले यो मसल्स टार्गेट गर्छ भने जस्तै मसल्सको जस्तै सेकेन्ड मेजर र सेकेन्डरी कुराहरू हुन्छ नि,
त्यही हो। एउटा मसल्सले मात्रै त हामीले त्यो गर्न सकिँदैन नि त, त्यहाँनिर त थुप्रै मसल्सहरू इन्भल्भ हुन्छ, त्यही हो क्या।
तर पर्टिकुलर फेस पुलले चाहिँ अप्पर फेस पुलले चाहिँ टार्गेट मसल्स भनेको
पोस्टेरियर डेल्टोइड जस्तै तपाईँको जब ब्याक आउनुहुन्छ नि, त्यसपछि तर यो मतलब होइन कि यो मसल्सले मात्रै काम गरिरहेको छ
ट्रपेज हो। एक्ज्याक्टली म हामीले भनेको नि यो
ट्रापेजियस मसल पनि इन्भल्भ हुन्छ
म once I got
even triceps होइन।
yeah
तपाईँको यहाँसम्म तपाईँको पोस्टेरियर डेल्टोइडले काम गर्छ, पछाडि आएर ट्रापेजियस पनि कन्ट्र्याक्ट हुन्छ। तर अब मेरो उयसमा चाहिँ के लाग्छ भने मलाई जुन हामी माइन्ड मसल कनेक्सन भन्छौँ नि, त्यो चाहिँ हामीले चाहिँ पोस्टेरियर डेल्टोइडमा वास्तविक कुराहरू थाहा हुँदैछ, साइन्टिफिक कुराहरू।
एक्ज्याक्टली. अहिले आफू त काठमाडौँमा भयो खास के थियो?
म अहिले खास काठमाडौँ आउनु कारण चाहिँ म कोर्स गर्दैछु एस र इरेप्स, जुन चाहिँ हाम्रो क्लासिक फिटनेस एकाडेमी हाम्रो रोजल साई होइन, वज्र फिटनेसको उहाँले ल्याउनु भएको छ।
क्लासिक फिटनेस एकाडेमीलाई पनि धेरै धेरै thank you होइन। हामीलाई एउटा
You mean so त्यही कुरालाई फलो गर्दै गर्दा अघि आफूले भन्यो नि होइन, स्ट्रेचिङ प्रि वर्कआउट जुन वार्मअप स्ट्रेचिङ छ नि, यो के भेरिएसन वाइज नै कि पर्टिकुलर आज म यो मसल्स गर्दैछु?
नै स्ट्रेचिङ भनेको चाहिँ के हो भन्दाखेरि, स्ट्रेचिङ भनेको चाहिँ जस्तै हाम्रो मसल्सको एउटा मात्रै एक्सन हुन्छ क्या, मसल्सले चाहिँ स्क्विज मात्र गर्छ क्या, कन्ट्र्याक्ट गर्छ भनौँ न। त्यो कन्ट्र्याक्टको अपोजिट एक्सनलाई चाहिँ स्ट्रेचिङ भन्छ क्या। जस्तै बाइसेप यसरी कन्ट्र्याक्ट भयो भने यसलाई चाहिँ स्ट्रेचिङ भयो क्या, स्ट्रेच भयो नि त मसल्स। त्यो कुराहरू चाहिँ सिकिँदैछ भनौँ न। अब स्ट्रेचिङ भनेको यो भनेर त थाहा थियो होइन, तर अब साइन्टिफिकली हुन्छ नि कसरी काम गर्छ, कसरी उयो गर्छ भन्ने चाहिँ अब सिकिँदैछ होइन।
कसरी काम गर्छ भन्ने कुराहरू। तर कतिपय यङ एथलिटहरू भनौँ अथवा बिगिनर्सहरू अथवा प्रोफेसनल्ली पनि के हुन्छ भने ऊ वर्कआउट गर्न आउँछ नि होइन, अनि स्ट्रेचिङ not that much important, मेरो आज यो वर्कआउट हो भनेर यो कुरा चाहिँ के हो खास?
स्ट्रेचिङ धेरै इम्पोर्टेन्ट छ, किनभने अब बाहिरबाट देखिने मसल्स भन्दा नि भित्रभित्र माइनर मसल्सहरू पनि हुन्छ नि, त्यसलाई स्ट्रेच गर्नु चाहिँ धेरै इम्पोर्टेन्ट छ होइन। ताकि अब यो भनेको सबै इन्जुरी प्रिभेन्सनको लागि त हो, इन्जुरी नहोस्, लङ टर्म हो नि त यो त।
ओके, स्टार्ट गरौँ। केबाट गर्छु आज वर्कआउट?
के स्टार्ट गरौँ हामी अब?
गरिदिउँ
कन्फ्युजन हुन्छ नि न्यु कमरहरूलाई, जस्तै अब कुन एक्सर्साइज गर्ने, कुन एक्सर्साइज गर्ने।
होइन, त्यो जस्तै यो भ्लगको मोटो पनि के हो भने नि, हामी जस्तै as a ambassador, as a fitness freak, एउटा आइडियल अवतार श्रेष्ठलाई हेर्नेले अहिलेको यङ जेनेरेसनहरूलाई हामीले कस्तो म्यासेज दिइरहेछौँ वर्कआउटको?
नै अहिलेको जेनेरेसन अहिले फिटनेसमा त म्याक्सिमम् होइन, अहिले फिटनेस इन्डस्ट्री एकदम ग्रो भइरहेको छ होइन। प्रायः जसोहरूको अब न्यु कमर मात्रै नभनौँ, ओल्ड एज मान्छेहरू पनि जस्तै मेरै आमा, बहिनीहरू, उनीहरूले पनि अब एक्सर्साइज चाहिँ इम्पोर्टेन्ट रहेछ भनेर त्यो चाहिँ फिल गरिसक्नु भएको छ क्या। अनि अब भनौँ न यङस्टर्सहरू, अब न्यु कमर जिममा आउनेहरूलाई चाहिँ कन्फ्युजन हुन्छ, उनीहरूलाई थाहा छ सोल्डरको एक्सर्साइज भनेको सोल्डर प्रेस हो, यो हो त्यो हो भनेर। तर उनीहरू चाहिँ जस्तै अब हामीले गरेको देख्दा कन्फ्युजन हुन्छ। जस्तै हामीले आएर डाइरेक्ट फेस पुल गर्ने, सोल्डर प्रेस मात्रै गर्छौँ नि त, त्यो चाहिँ एउटा प्रायोरिटाइज मात्रै गरेको होइन। अब मलाई लाग्छ कि मलाई पोस्टेरियर डेल्ट मेरो इम्पोर्टेन्ट हो भनेर, त्यही भएर मैले पोस्टेरियर डेल्टमा बेसी एनर्जी चाहिँ दिनु खोजेँ।
That you mean जस्तै हामीले डेलमा पनि होइन, जस्तै डेलमा पनि भेरिएसन अफ मसल छ नि त,
यो चाहिँ एउटा मेन यो भेरिएसन भन्दा पनि तिनवटा हेड हुन्छ,
तिनवटा हेड, फ्रन्ट,
एन्टेरियर, ल्याटरल र पोस्टेरियर।
एन्टेरियर, पोस्टेरियर, तिनवटा डेल भयो। अब जस्तै हाम्रो च्याम्पियनले चाहिँ आफ्नो विक मसल, विक डेल चाहिँ कुनलाई मान्छ?
मेरो क्याटेगोरी भनेको मलाई सोल्डर एकदम मेरो इम्पोर्टेन्ट पार्ट हो, किनभने सोल्डर टु वेस्ट रेसियो गर्दा मलाई सोल्डर एकदम चाहिन्छ होइन, त्यही भएर म सोल्डरलाई बेसी फोकस गर्छु भनौँ न।
रियर इम्पोर्टेन्ट भयो। That mean विकमा कतिवटा राखेछ
मेरो विकमा 2 टाइम्स छ, तर ब्रेक गर्दै गर्छु, अब त्यो आफ्नो प्रोटोकल हुन्छ।
यो हेर्दा होइन?
तपाईँले यहाँसम्म तान्दा त तपाईँको पोस्टेरियर डेल्टले तान्यो नि त होइन, त्यो होइन कि यो अब ट्र्याप्सको इन्भल्भमेन्ट हुँदैन, ट्राइसेपको इन्भल्भमेन्ट हुँदैन।
ओके ओके, यस। तर हाम्रो मेजर टार्गेट भनेको चाहिँ रियर डेलले हो होइन?
यस यस
तर धेरैले यति बेला कुरा गर्ने भनेको चाहिँ यति बेला लोवर ट्रपेजियसले चाहिँ मेजर वर्कआउट गर्छ भन्छ, तर
होइन, इन्भल्भमेन्ट भनेको सेकेन्डरी मसल्स।
वर्कआउटमा बेल्टलाई कतिको प्रायोरिटी दिन्छ कस्तो लाग्छ? बेल्ट क्या सोल्डर वर्कआउटको टाइममा कतिको इम्पोर्टेन्ट के हो त्यो?
कस्तो अब हरेक कस्तो हुन्छ, म त बेल्ट लगाइरहेको देख्छु क्या सबैले, होइन जस्तै बेल्ट लगाइराख्ने त होइन नि त, वर्कआउट गर्नु जिममा आउँछ त्यसमा खुदाएर लाग्ने। यो भनेको
स्टार्ट
कोरको सपोर्टको लागि हो
यो ओके,
कि बारमा सेट गरेर हान्ने।
यसमै गरौँ न, लाइट वेट त होला।
यो चाहिँ मेरो गेमको बेल्ट भयो, अलिकति सानो छ।
प्रोफेसनलहरूको त्यसको ट्रेनिङ हेर्छ होइन, हाडी छोड्नु हाडी रेकर्ड देखाएको अनि त्यसको पछाडि उनीहरूको न्युट्रिसनिस्ट, डक्टर होइन, फिजिसियन होइन,
त्यो बिहाइन्ड the scene हुन्छ नि सबै प्रयोग गर्दा 9 9 पोस्टर सब hold hold nice once for me. Okay, यो चाहिँ हो, यो स्ट्रेचहरू छ नि, यो पम्पहरू हामी बेसी यो फर्मेसनहरू, यो फर्मुलाहरू चाहिँ ब्रेकको टाइममा अनि सेटको लास्ट आवरमा गर्नु, तर जेनेरल यो कुराहरू अरू बेला चाहिँ एकदम आवश्यक
स्क्विज गर्नु पनि इम्पोर्टेन्ट छ भन्छ।
के
सबभन्दा इम्पोर्टेन्ट प्रायः मान्छेले चाहिँ मिस गर्छ क्या होइन। सबभन्दा इम्पोर्टेन्ट चाहिँ जिम गर्दाखेरि आफूले चलाएको डम्बेल बारबेल प्लेट्सहरू चाहिँ रिऱ्याक गर्नुपर्छ। त्यो एउटा डिसिप्लिन हो क्या होइन। यहाँको इक्विपमेन्टहरू चाहिँ मलाई क्लास राम्रो
होइन।
डम्बेल हुनुपर्छ होइन, मलाई जिम गर्नुको लागि अलिकति पुस हुनुलाई।
अनि सँगसँगै त्यो माथि पोस्टर हेरेको छ सी, जस्तै यो जति पनि एथलिट्सहरू छ नि, ऊ त्यो आर्नल्ड क्लासिक चाहिँ 2015मा मैले म प्रे गर्दाखेरिको त्यो पोस्टर मात्रै थियो, त्यहाँदेखि हाम्रो मेरो फोटो चाहिँ छैन, बनाएर आएको छैन।
बिस्तारै नेपाली एथलेटिक पोस्टर पनि आउनु खोज्छ नि। राख्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब होइन, स्टार्ट हुनु पूर्वतिर प्रायः जिममा